हेलो साथीहरू, आज नरेश र ममता काफ्लेको घटनाबारे हामीले के पाठ सिक्ने हो भन्ने विषयमा कुराकानी गरौँ। यो घटनाको बारेमा त तपाईँ हामी सबैलाई जानकारी भएकै विषय हो। मैले के घटना भएको हो भन्नेपट्टि लागिनँ, यसको थप रहस्य बिस्तारै पत्ता लाग्दै जाने नै छ, तर बुझ्नुपर्ने कुराहरू चाहिँ धेरै छन्। हाम्रो नेपाली संस्कार चाहिँ कस्तो छ भनेदेखि छोरीको बिहेमा ज्वाइँलाई लौ है हामीले चाहिँ छोरी हजुरलाई सुम्पेका छौँ, मारे पाप पाले पुण्य, यस्तो खालको भनिन्छ क्या। अनि यो सुनेर तपाईँहरूलाई लाग्दैन छोरीलाई कति हल्का रूपमा दिइपठाएका हुन्, लौ है ज्वाइँ हाम्री छोरीसँग मिलेर गरिखानु, तपाईँ लगायत तपाईँको परिवारले चाहिँ हाम्री छोरीलाई दुःख दिएको, अभद्र व्यवहार गरेको यस्तो कुराहरू चाहिँ थाहा पाइयो भने त्यसको परिणाम राम्रो हुँदैन नि भन्नुपर्ने होइन र कि होइन हो? हाम्रो नेपाली त्यसै गरी इन्डियन लगायत दक्षिण एसियाका चाहिँ धेरैजसो देशहरूमा चाहिँ कसले के भन्ला होइन, समाजले कुरा काट्ला कि भनेर चिन्ता लिनुपर्ने चाहिँ यस्तो खालको चाहिँ संस्कार छ क्या। चिन्ता लिने, चिन्ता लिइरहनु पर्ने, कसले के भन्ला कसले के भन्ला होइन, यो विषयमा चाहिँ चासो गर्नुपर्ने यस्तो खालको छ। तर तपाईँ हामी सबैजनाले कसले के भन्ला, इज्जत जाला के होला भनेर छोरीलाई ज्वाइँले दुःख दिए पनि, कुटपिट गरे पनि, अथवा यतिसम्म कि मारे पनि मतलब नगर्ने हो र? त्यसो त होइन नि। छोरीले बहिनीले म त्यो घरमा असुरक्षित छु भन्दा भन्दै हाम्रो कुल खानदानमा विवाहित छोरीले चाहिँ माइत बस्नुहुन्न भनेर त्यही असुरक्षित घरमा हप्काएर चाहिँ पठाउने हो त कि आफ्नो छोरीलाई आफ्नो घरमा राखेर ती दानवहरूलाई चाहिँ पाता कस्ने हो? यो हरेक परिवारले बुझ्नुपर्ने विषय होइन। अनि अर्काले के भन्ला भनेर चाहिँ असुरक्षित महसुस गरिराखेको घरमा आफ्नी छोरीचेलीलाई फेरि बस्न बाध्य पारिन्छ, त्यहीँ जान बाध्य पारिन्छ र त्यस पछाडि चाहिँ कुनै अप्रिय घटना घट्छ भने त्यसको जिम्मेवारी चाहिँ सम्बन्धित माइती पक्षले चाहिँ लिनु पर्दैन कि पर्दैन? अर्काले के भन्ला, समाजले कुरा काट्ला भनेर चिन्ता लिने हो भने त कामै चिन्ता लिने मात्रै हुन्छ। तपाईँ श्रीमान श्रीमतीको कुनै विषयमा सामान्य डिस्कस भयो भने तपाईँको छिमेकीले के भन्छन्? छ्या, कस्ता कुकुर बिरालो जस्ता लोग्ने स्वास्नीको छिमेकी भएर बस्नु परेको छ भने यसै भन्छन् है। अनि तपाईँका श्रीमान श्रीमती चाहिँ मिलेर सँगै काम गर्नुभयो, मिलेर सँगै हिँड्नुभयो भने फेरि तपाईँको छिमेकीले के भन्छन्? छ्या, कुनी केलाई चाहिँ भन्दा देख्नेलाई लाज भनेको जस्तो सँगसँगै नारिएर कुम जोडेर हिँड्नुपर्ने, कसैका नभएका यिनीहरूका लोग्ने स्वास्नी परेवा जोडी जस्तो भएर जात्रा देखाउँछन्, यही भन्छन् है, यही भन्छन्, मैले भनेकै भन्छन्। अनि अझै छिमेकीले के भन्ला, समाजले के भन्ला भनेर चिन्ता लिने, चिन्तै लिने, अझै लिने नै हो भने लिनुहोस्। आफ्नै छोरीचेलीले असुरक्षित महसुस गरेको घरमा दीर्घकालीन समाधान नखोजी फकाएर, थर्काएर वा चाहिँ गाउँ समाजको डर देखाएर फेरि त्यही घरमा पठाउने गल्ती यो भिडियो हेर्ने नहेर्ने सबैले कदापि नगर्नुहोला। यसको परिणाम अन्ततोगत्वा नराम्रो नै हुन्छ। ज्वाइँ खोज्ने बेलामा पनि सम्पन्न उच्च स्तरको होइन, आफ्नै स्तरकोलाई चाहिँ पहिलो प्राथमिकता दिनुहोस्। तपाईँ छोरीको बाउहरूले चाहिँ 60 वर्षको उमेरसम्म गर्न नसकेको प्रगति 30 वर्ष पुग्न आँटेको हुनेवाला ज्वाइँले चाहिँ गरेको होस् भन्ने तपाईँ चाहनुहुन्छ भने नि तपाईँले सच्चिन जरुरी छ। कहिलेकाहीँ मैले चाहिँ सुन्ने गरेको छु, ज्वाइँ चाहिँ समझदार हुनुहुन्छ, यी हाम्रै छोरी बेकामी छे, यस्तै भनेको पनि सुन्ने गरेको छु क्या। तपाईँहरू यस्तो सोच्नेहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँले ज्वाइँसँग जिन्दगी बिताउने होइन, तपाईँकी छोरीले हो। तपाईँसँग समझदार भएर तपाईँकी छोरीको खुसी मिल्ने होइन। तपाईँकी छोरी र तपाईँका ज्वाइँको विचार मिलेन भने ससम्मान साथ अलग किन दिनुहोस्। बलिराखेको आगोमा हाम फाल्यो भने कि त मरिन्छ नै, र मरेन भने पनि सग्लो चाहिँ निस्किन सकिँदैन। आगो निभाउन प्रयास गर्दा सफल भएन भने आगोमै हाम फाल्ने चाहिँ होइन, भाग्ने हो। विश्वका विकसित धेरै देशहरूमा चाहिँ विचार नमिलेपछि सजिलै छुट्टिने कानुन पनि छ र त्यही किसिमको संस्कार पनि छ। हाम्रो देशमा चाहिँ भएको कानुनलाई पनि समाजले कुरा काट्छ भनेर प्रयोग नै नगर्ने भन्ने चाहिँ हुँदैन। विचार मिलेन भने डिभोर्स गर्नुहोस्, वातावरण मिल्यो भने फेरि बिहे गर्नुहोस् र त्यही एक्सलाई पनि निम्तो दिनुहोस्। मर्नुभन्दा बौलाउनु जाति भन्ने उखान चाहिँ नेपालीलाई चल्ने, अनि मर्नुभन्दा डिभोर्स गर्नु जाति भन्ने चाहिँ नचल्ने भन्ने हुन्छ र। तपाईँको छोरी असुरक्षित छ भन्ने थाहा पाउने बित्तिकै पूर्ण सुरक्षाको प्रत्याभूति नभएसम्म त्यो घरमा दोहोऱ्याएर पठाउने गल्ती चाहिँ कुनै अभिभावकले नगर्नुहोला। ल हस् त, आजको विषयवस्तु यहीँ अन्त्य गरौँ। नमस्कार।